गुर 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 गुर। हुस लखै। ए साइले।
नमस्ते नमस्ते एवं सुप्रभात भन्न चाहन्छु। आज म एउटा छोटो भिडियो बनाइरहेको छु, कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। आज भने म मेरो एरिया म बस्ने ठाउँको छोटो भिडियो बनाएको छु। आज पानी परिरहेको छ, लकडाउन छ, हामी बस्ने ठाउँतिर एकदमै कोरोनाको महामारी छ। एउटा छोटो भिडियो बनाएको छु, कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। पानी परिरहेको छ एकदम आज बर्खा लागे जस्तो पानी परिरहेको छ। सो छोटो भिडियो बनाएको छु। आज धेरै पछि एउटा भिडियो बनाएको छु। एकदम राम्रो दृश्यहरू छ यो हामी बस्ने एरियामा। लकडाउन छ, गाडीहरू एकदमै पार्किङमा लगाइरहेको छ अनि बाहिर हिँड्न खासै पाउँदैन अहिलेको समयमा भने यहाँ भित्रै छौँ। अनि सबैजना सकुशल हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। सो देख्न सक्नुहुन्छ यहाँ अगाडि रहेको यो रुख हो। एउटा मिठो गीत पनि गाउने कोसिस गर्नेछु। ए पानी पर्यो भिरालो, ए जिन्दगी गर्ने खाने मर्ने जाने हो, किन लिन्छौ पिरालो। पक्कै पनि एकदमै मनपर्ने गीत हो यो। यस्तै यस्तै गीतहरू गुनगुनाउन पनि मन लाग्छ बेला बेलामा, तर स्वर छैन, के गर्नु। अनि एकदम पानी परिरहेको छ मौसम भन्दाखेरि अहिलेको मौसममा। हे दुईटा मुटु छुटिन पर्छ कि खाली सिउँदो अर्कैले भर्छ कि फुल रसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको। गीत गाउन चाहिँ मलाई त्यति आउँदैन अनि ब्याकग्राउन्ड के लगाउँ, म्युजिकहरू लगाउनु पनि मन लागेन अनि आफैले गीतहरू गाउने प्रयास गरिरहेको छु। एकदमै स्वर राम्रो छैन, पानी परिरहेको छ बाहिर, सिम सिम पानी, शीतल मौसम छ अहिलेको मौसम भन्दाखेरि पानी परिरहेको छ। यति बेला भने अर्को एउटा छोटो गीत गाउने कोसिस गर्नेछु। कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है मेरो बोरा चेतेको स्वरलाई। यसै गरी एउटा बर्खा लाग्यो भन्ने गीत गाउँछु, कस्तो लाग्छ अन्त्यसम्म सुनेर साथ दिनुहोला भन्न चाहन्छु। मुसलधारे पानीको बर्खाले, पानीको बर्खाले, मायाको गाउँ लाग्यो कि बर्खाले, मनको प्यास मेट्ने भनेको बर्खा लाग्यो छेउकिरी करायो, मायालुलाई भेट्ने भनेको बर्खा लाग्यो झ्याउकिरी करायो, मायालुलाई भेट्ने भनेको।
अनि गीत पनि गाइसकेको छु। सो मलाई चाहिँ त्यति गीतहरू गाउन आउँदैन, त्यही पनि पुरानो पुरानो गीतहरू सुन्ने अनि मनोरञ्जन लिने गर्दछु। सो आजको भिडियो भने यति नै हुन्छ होला जस्तो छ। अब धेरै छैन, छोटो छ। जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको साथ अनि सपोर्ट मायाको लागि एकदमै आभारी छु। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नका लागि भन्न चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ यो एरिया भनेको म यहाँ बस्ने ठाउँको एरिया हो। एकदमै सुन्दर छ यहाँको एरिया, ठाउँहरू, हरियाली, फ्लावर्सहरू, यो बिरुवाहरू पनि लगाएको छ। हाम्रो रेस्टुरेन्ट अगाडि हो यो चाहिँ, मैले काम गर्ने रेस्टुरेन्ट सिधै अगाडिको दृश्य हो। एकदमै सुन्दर फुलहरू, यो चाहिँ ओरिजिनल होइन, यो प्लास्टिकको फुलहरू लगाएको छ, एकदमै राम्रो छ। अब छुट्टिने बेलामा एउटा सानो गीतहरू गाएर सुनाउने छु।
हे अझै अघि बढ्दै जाऊ, सफलताको शिखरमा चढ्दै जाऊ, तिमलाई शुभकामना धेरै धेरै